नमस्कार, हाम्रो नरैनापुर कार्यक्रममा हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरैनापुर गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरैनापुर कार्यक्रम हरेक महिनाको अन्तिम मङ्गलबार साँझ 6:30 बजेदेखि प्रसारण हुँदै आएको छ। हाम्रो नरैनापुर कार्यक्रममा हामी नरैनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यो अङ्कमा हामीले नरैनापुर गाउँपालिकाको वडा नम्बर 2 को मियापुवामा रहेको मुस्लिम समुदायको प्रसिद्ध धार्मिक स्थल अस्ताना हजरत खलिफा नुर अहमद शाहको मजार शरीफमा प्रत्येक वर्ष सञ्चालन हुँदै आएको उर्स अर्थात् धार्मिक मेलाको धार्मिक तथा सामाजिक महत्त्वको बारेमा कार्यक्रम तयार पारेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरैनापुर गाउँपालिका विकासको क्षेत्रमा अत्यन्तै भर्जिन पालिका हो। यहाँ बिजुली बत्ती, बाटोघाटो, स्वास्थ्य तथा फोन सेवा केही समय अघि मात्र पुगेका हुन्। विकासको सूचकले अलि कमजोर रहे पनि नरैनापुर गाउँपालिका सामाजिक सद्भाव र सांस्कृतिक रूपले अति नै धनी पालिकाको रूपमा रहेको छ। नरैनापुर गाउँपालिका उत्तरमा चुडे पहाड र दक्षिणमा समथर भूमिमा अवस्थित रहेको छ। नरैनापुरको चुरे श्रृङ्खलामा रहेका सन्तानेश्वर महादेव, गोवर्धन धाम बाबा, बाबा बर्फानी आश्रम र सुन्दर मुन्दर गरी चारवटा मुख्य तथा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्। यिनै धार्मिक संस्कृतिलाई एकै सूत्रमा बाँधेको छ नरैनापुरको मियापुरुवामा रहेको मुस्लिम समुदायको प्रसिद्ध धार्मिक स्थल आस्थान ए हजरत खलिफा नुर अहमद शाहको मजार र मजार शरीफमा प्रत्येक वर्ष सञ्चालन हुने उर्स अर्थात् धार्मिक मेलाले नरैनापुरका हिन्दू, मुस्लिम लगायतका विभिन्न सम्प्रदायलाई एकताको सूत्रमा बाँधेर सामाजिक सद्भाव कायम गरेको छ। आस्थान ए हजरत खलिफा नुर अहमद शाह मुस्लिम समुदायको व्यक्तित्व हुनुहुन्छ। उहाँले करिब 1.5 शताब्दी अघि नरैनापुरको चुरे पर्वतमा रहेको सुन्दर मुन्दरमा केही वर्ष लामो तपस्या गरी मियापुरमा आएर मानव कल्याणमा आफूलाई समर्पित गर्नुभएको र उहाँले नै मियापुरुवामा धार्मिक मेला जसमा हिन्दू, मुस्लिम, सिख, इसाई जुनसुकै समुदायका सहभागी हुन पाउने र हुँदै आएको आस्थान ए हजरत खलिफा नुर अहमद शाहका नाति तथा नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह बताउनुहुन्छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष एवं मेलाका संरक्षक शाहले मजार शरीफ नेपालकै धार्मिक पर्यटकीय क्षेत्रमध्येको एक रहेको बताउँदै उहाँले मजार शरीफको विकासमा सङ्घीय, प्रदेश र स्थानीय तिनै तहको सरकारले लगानी गर्नुपर्ने बताउनुहुन्छ।
मेला लमसम 150 वर्ष भयो लाग्दा। यसको महत्व यही खलीफा नूर अहमद शाहको तपस्या, अनि उहाँले करिब 18 वर्ष पहाडमा तपस्या गरे, अनि उहाँबाट आए, समाजलाई उहाँले ज्ञान दिनुभयो। अनि दुईटा समाजलाई माया गरे। यहाँ जो जुन मेला लाग्छ हाम्रो यहाँ सबै जातकोहरू आउँछ। यहाँ आएपछि उहाँको केही न केही डिमान्ड पनि हुन्छ बाबासँग, अनि बाबाले पूर्ति गर्छ उहाँको। त्यसकारण यस मेलाको मलाई लाग्छ कि उहाँको तपस्या महत्त्वपूर्ण हुनको लागि उहाँले ज्ञान पनि दिनुभएछ हामीले। त्यसै कारण हामी उहाँकै ज्ञानबाट अगाडि बढिरहेछौँ। अहिले तपाईँ नरैनापुरको हेर्नुहोस् कि सबैले माया गर्छौँ। यो उहाँको ब्लडको रिलेसन छ मेरो, त्यस कारण म उहाँको संस्कार पाएको हो। आज नेपालदेखि इन्डियासम्म म माया पाइरहेछु। दुःखी जति आउँछ उनको लाभ पनि हुन्छ। यहाँदेखि बम्बई, गोन्डा, लखनऊ, बहराइच, श्रावस्ती सबै जिल्लाबाट आउँछ। केही न केही उहाँको तपस्याको फल हो। अनि उहाँको आशीर्वाद पनि मसँग छ, ममाथि पनि आशीर्वाद छ। अब पुर्खाले जुन गरेको हो बिहा, मतलब स्टार्टिङमा यहाँ एउटा गुसुल हुन्छ बाबाको यहाँ, फेरि गागर उठ्छ बाबाको यहाँ, फेरि कुल हुन्छ यहाँ एक मुस्लिम धार्मिक अनुसार। यो सबै गरेपछि मेलाको स्टार्टिङ हुन्छ। बाँकी सब श्रद्धालु आइरहेछ, आएपछि बाबाको यहाँ जान्छ। अब धेरै समस्या हुन्छ, त्यसको समाधान बाबाले गर्छ। गर्नेवाला त अल्लाह हो। यहाँ बाबाले अल्लाहलाई याद गरेको, उहाँसँग धेरै शक्ति पुगेको हो। म पनि उहाँको नस्लै हो, किन उहाँले 18 वर्ष पहाडमा बसेको हो, त धेरै शक्ति आयो। शक्तिको कारणले कहीँ न कहीँ उनको आशीर्वाद समाजलाई मिलिरहेछ। सबै समुदायको मान्छे आउँछ। जस्तै मैले नरैनापुर गाउँपालिका अध्यक्ष थियो, मैले सबैलाई माया गर्छु। जस्तै हाम्रो पुर्खाले पनि सबै समुदायले माया गरेको हो, सबैले आशीर्वाद दिन्छु। मेरो यो पारिवारिक संस्कारै हो। हाम्रो ठुलो दाई हुनुहुन्छ, उहाँको धर्मगुरु हुनुहुन्छ, उहाँको नाम श्री मुस्ताक अहमद शाह हो। उहाँको पनि अहिले 90 वर्षको लमसम पुगिसकेको होला। अहिले पनि उहाँ बानी छ उनको, कोही गरिब आउँछ, कोही श्वासको मान्छे आउँछ, इन्डिया यहाँदेखि लखनऊसम्म सेवा गरिरहेछ। नेचर हो यो, हाम्रो खानदानी बिमारी हो यो सेवा गर्ने। राति 2 बजे दाइसँग अगर फोन आउँछ त राति 2 बजे दाइ हिँड्छ अस्पतालमा, यस्तै छ। त्यही बानी ममा छ, जजमान दाइमा छ, गरिरहेको छु। यो मेला लमसम 7-8 दिन लाग्छ। मेन कार्यक्रम 3 दिनको हुन्छ, जुन हाम्रो जस्तै यो भण्डारा पनि हामी गर्छौँ। भण्डारामा धेरैजना खाना खान्छ, यहाँ हजारौँ तादादमा डेली खाना खान्छ रात दिन। त्यो दिन 3 दिन त भण्डारै चल्छ यहाँ। बाँकी बाबाको पनि आशीर्वाद लिन्छ हाम्रो श्री मुस्ताक अहमद शाह आएर भेट गर्छ। गुरु चेलाको सम्बन्ध हुन्छ। जस्तै तपाईँको यहाँ ब्राह्मण हुनुहुन्छ त उहाँको आशीर्वाद, जस्तै हाम्रो मुस्लिम ब्राह्मण मान्नु जस्तै उहाँको आशीर्वाद लिन आउँछ, आशीर्वाद दिएपछि केही न केही उहाँको मलाई लाग्छ विश्वासैमा सब कुछ हो। विश्वास गरेपछि समस्या समाधान हुन्छ। जस्तै अल्लाह भगवान छ नि, हामी हेरेको छैन उहाँलाई, कन्फिडेन्स छ, विश्वास छ कि छ, त्यो सोचेर अगाडि बढ्छौँ। जस्तै यहाँ जीवनमा जुन मान्छे राम्रो काम गर्छ त्यसको लागि पछाडि मान्छे लाग्छ, और उसको तपस्या पनि पुरा हुन्छ। जस्तै उहाँको एउटा यहाँ त्यो मौहा जुन हुन्छ, एउटा फल हुन्छ, अनि उहाँको कहानी मैले सुनेको कि एकदम तितो थियो, अनि पहाडबाट आइरहेको थियो, सबै तल गिर झरेको थियो। अनि उहाँलाई सोधे के भएछ बाबा, यति तितो हुन्छ कि कोही पनि खान्न? उहाँले खाए, अब आज उहाँ मिठो मौवाको नाम छ, एकदम मिठो हुन्छ। त्यो तपस्याको नतिजा हो। मलाई लाग्छ हर काममा, चाहे वो नेता हो चाहे वो सन्त हो, जब उसको दिलमा एउटा राम्रो सोच हुन्छ त्यो समाजदेखि सन्तसम्म पनि राम्रो हुन सक्छ। यो मेला मलाई लाग्छ गाउँपालिकाको लागि एकदम इम्पोर्टेन्ट मेला हो यो। अब यो सद्भावको एक प्रतीक हो, जस कारण मलाई लाग्छ कि यस मेलाको उत्थानको लागि अरू बाँकी छ, यो गर्छु यो 4 सालमा। जस्तो यो जुन हाम्रो पाहुनाहरू आउँछ यहाँ मेलामा, त्यसको बस्ने ठाउँ छैन, त्यसको लागि म धर्मशाला बनाउँछु। बाँकी पहाडमा जहाँ तपस्या गरेको त्यसलाई पनि म हेरिरहेको छु, पर्यटक स्थल पनि बनाउँछु। हिजो पनि म गएको थिएँ, उहाँ धेरैजना थियो। अब यो मान्छेको जुन आस्था छ त्यसलाई अगाडि लैजानुपर्छ। अनि मलाई लाग्छ यो दुईवटा ठाउँमा, यो ठाउँ अनि यो ठाउँ दुईवटा जोड्ने हामी, जस्तै यो सन्तनेश्वर मन्दिर हो, बाबा बर्फानी, यो सबै 3 ठाउँ मैले इम्पोर्टेन्ट छ। यसलाई जति पनि प्रयास गर्छु यो 4 वर्षमा सफल होस्।
प्रत्येक वर्षको माघ महिनामा मजारमा विकास समितिले सिद्ध बाबा आस्थान ए हजरत खलिफा नुर अहमद शाहको उर्स धुमधामका साथ मनाउँदै आएको छ। गत माघ 20 गतेदेखि सुरु भएको उर्समा नेपालसहित छिमेकी मुलुक भारतका ठूलो सङ्ख्यामा धार्मिक श्रद्धालु जायरिनहरूको सहभागिता रहने गरेको छ।
यो धार्मिक मेला करिब 7 दिनसम्म सञ्चालन हुने गरेको छ। मेलामा आफ्ना भाकल पुरा भएको अवसरमा गागर ल्याउने, बाबाको मजारमा च्यादर चढाउने, भण्डारा लगाउने जस्ता कार्य गरिने सोही ओडाका ओडा अध्यक्ष तथा बाबाका नाति मकसुद अहमद शाह बताउनुहुन्छ।
यो मेला परापूर्व कालदेखि लागिरहेछ, यो बजाइको जमानादेखि लागिरहेछ। अन्दाजी 100 वर्षभन्दा माथि नै भयो होला लागेको, सुरु भएको।
अब यसलाई
मेलाबाट सामाजिक साथ सद्भावको सन्देश पनि जान्छ। यहाँ सबै जातिका मान्छे यहाँ आउँछन्। अब दिनदिनै प्रगति भइरहेछ मेलामा। बाहिरी पाहुना त टाढा टाढाबाट आउँछन्, बाँके बर्दिया त इन्डियाबाट पनि आउँछन्, गोन्डासम्मको पाहुना आउँछन्, पछि लखनऊबाट पनि आउँछन्। अब उनको चाहिँ बस्ने व्यवस्थामा चाहिँ टिनको टहरा बनाएका छौँ। यहाँ सामुदायिक भवन जस्तो बनाएको छ। अरू गाउँ गाउँमा पनि बस्छन् पाहुनाहरू। यसपालि अरू बनाउने प्रोग्राम छ। त्यो भण्डारा 3 दिनसम्म चल्छ। अहिले अझै चाहिँ अब यसमा चाहिँ पहिलाभन्दा ठिक होस् त्यो हिसाबले चाहिँ अब सोच बनाइरहेको छौँ। यसपालि चाहिँ मेलाको लागि अनि खास गरी जुन पाहुनाहरू आउँछन् तिनको चाहिँ व्यवस्थापनको लागि भण्डारा त्योभन्दा अब कसरी ठिक होस् त्यसमा चाहिँ अब छलफल चलिरहेछ। अब बाबा जुन ठाउँबाट आउनुभयो त्यो सुन्दर मन्दिरबाट त्यहाँको लागि पनि यसपालि चाहिँ केही गर्ने विचार सोच बनाइरहेको छु।
करिब 150 वर्ष अघि चुडे पर्वतमा रहेको सुन्दर मुन्दरमा 18 वर्ष कठोर तपस्या गरेर सिद्ध बाबा आस्थान ए हजरत खलिफा नूर अहमद शाह मियापुर आउनुभएको र उहाँ एक सिद्ध पुरुष रहेको सो मजार शरीफका पुजारी तथा धर्मगुरु सैयद मुस्ताक अहमद शाह बताउनुहुन्छ। 81 वर्षका उहाँले बाबाको प्रसिद्धिका बारेमा विभिन्न भनाइहरू आफूले सुनेको कुरा स्मरण गर्दै बाबाको मजार बाहिर रहेको निमको रुख बाबाले दाँत माझेर दतिनको रूपमा प्रयोग गरेको निमको डाँठ गाडेपछि उम्रिएको र यो पछि मिठी निमको नाममा प्रख्यात रहेको बताउनुहुन्छ। उसो त निम अत्यन्तै तितो हुने भए पनि मियापुरमा सिद्ध बाबा आस्थान ए हजरत खलिफा नूर अहमद शाहको मजार बाहिर रहेको निमको स्वाद तितो नभएको बताइन्छ।
अब मेला तो ये 150 वर्ष से लग रहा है। जब ये सैयद नूर अहमद शाह यहाँ तशरीफ़ लाए तो इन्होंने जाकर के पहाड़ के ऊपर इबादत किया। उसके बाद धीरे धीरे लोग यहाँ लेकर के इस समय से आकर के यहाँ बैठे। उसी वक्त इस मेले की शुरुआत हुई है। पहले जो है यहाँ क्योंकि सड़क का साधन नहीं था, आर पार जो है नदी नाले सब रहते थे, इसलिए लोग कम तादाद में आते थे। जिसकी वजह से सुविधा को बढ़ रही है, सड़क, बिजली और भी बसें वगैरह चलने लगी। मेला जो है ये काफ़ी बढ़ गया है पहले के बनिस्बत। मेला चूँकि बढ़ रहा है इसलिए नेपाल सरकार को इसकी तरफ तवज्जो करना चाहिए और ये इंडिया नेपाल दोनों मिल कर के ही ये भव्य कार्यक्रम मनाते हैं। तो अगर गवर्नमेंट की नज़र इसकी तरफ हो जाए और वो इसमें कुछ मदद करे तो उम्मीद है कि और तरक्की करेगा। इसमें अनेक कार्यक्रम शामिल किए जा सकते हैं जो लोगों की भलाई के लिए बेहतर होंगे। नहीं, यहाँ हिंदू मुस्लिम सब शरीक होते हैं, इसलिए इस घर से जो है इस किस्म की मोहब्बत दोनों को मिली कि मुस्लिम से ज़्यादा हिंदू जो है मोहब्बत करते हैं और हम भी उनसे उसी अंदाज में मोहब्बत करते हैं कि वो हमारे करीब ही रहते हैं, करीब ही आते जाते हैं। तो हिंदू मुस्लिम का यहाँ कोई विचार नहीं, न कोई भेदभाव है।
भेदभाव नहीं है।
जो है अगर हिंदू का एक कतरा खून जो है ज़मीन पे गिरेगा नाजायज़, तो मुसलमान भी अपना खून बहाएगा और साथ साथ हम उसके साथ शरीक रहेंगे।
कि धर्म के लिहाज से सबको जो है लिहाज है अपने अपने धर्म पे। यहाँ से जो सबक दिया जाता है कि भाई जिस धर्म पे आप कायम रहिए जो है, लेकिन धर्म पे अमल कीजिए, इसलिए कि धर्म का नाम लेकर के धर्म पे अमल न करना ये पाप। ये संदेश यहाँ से दिया जाता है, सब अपने अपने धर्म में कायम है जो। और साथ साथ ये भी बताया जाता है कि धर्म के साथ साथ जो है वो अब दुनिया में भी तालीम हासिल कीजिए। अगर धर्म की तालीम हासिल कर रहे हैं तो साथ साथ जो है आप जो है दूसरी विद्या भी हासिल कीजिए जो आपकी दुनिया में जो है बेहतर काम आ सके। इस तरीके से इलाका जो है धीरे धीरे डेवलप हो रहा है। यहाँ नेपाली भी अब पढ़ाई जा रही है, नेपाली बच्चे सीख रहे हैं, अंग्रेज़ी की भी तालीम हो रही है। यहाँ जो हमने एक जो स्कूल कायम कर रखा है, इसमें इस किस्म की तालीम की व्यवस्था है, नेपाली, अंग्रेज़ी, हिंदी, जो है अरबी और सारी तालीम।
नरैनापुरमा सञ्चालन भएको उर्सले नरैनापुरको मात्र नभई समग्र बाँके जिल्लाको सामाजिक तथा धार्मिक सद्भावलाई एक सूत्रमा बाँध्ने प्रयत्न गरेको र यो कुनै समुदायको मात्र नभई सबै समुदायको हुन सकेको नरैनापुर 5 का स्थानीय तथा सञ्चारकर्मी विनय दीक्षित बताउनुहुन्छ। उहाँले मेलालाई व्यवस्थित गर्नका लागि विभिन्न पूर्वाधारको पक्षलाई सबल बनाउँदै लैजान आवश्यक रहेको औँल्याउनुभयो। मेलामा आउनेहरूका लागि शौचालय, सवारी साधन पार्किङमा ध्यान दिन आवश्यक रहेको सुझाव दिनुभयो।
अब यो खासमा खलिफा नूर अहमद शाह हामी सानोमा हुँदाखेरि के सुन्थ्यौँ भने यो निमको बोटा जुन लागेको छ यो उहाँले चाहिँ जतन गर्दा गर्दै त्यहाँ गाडेको र त्यो त्यतिकै हुर्केको। खास विशेषता त्यहाँबाट सुरुवात भएको हो। पछिल्लो समयमा यो एउटा धार्मिक मेलाको रूपमा अहिले तपाईँ हेर्नुभयो होला, यहाँ दैनिक ओहोर दोहोर गर्ने मान्छे लाखौँको सङ्ख्यामा भारतीय श्रद्धालुहरू, नेपाली क्षेत्रका अन्य पहाडी जिल्लाबाट पनि श्रद्धालुहरू यहाँ टन्नै आउनुहुन्छ। यहाँको एउटा महत्त्व के छ भने भागेको जे मनमा भाकिन्छ त्यो पुरा हुन्छ भन्ने एउटा श्रद्धा छ। खास गरी मुस्लिम समुदाय लक्षित यो मेला हो। यसमा हिन्दूहरूको पनि उल्लेख्य सहभागिता हुन्छ। स्थानीय क्षेत्रको त हुन्छ नै, भारतीय क्षेत्रबाट पनि आउने जमातहरू ठुलै हुन्छ। त्यसकारण यो एउटा धार्मिक श्रद्धाको केन्द्रको रूपमा पनि देखिएको छ र अर्को यो मेलाले स्थानीय उत्पादनहरू, स्थानीय व्यवसायलाई पनि प्रवर्धन गर्नको लागि निकै राम्रो भूमिका खेलिरहेको छ र यो एक साता चल्ने मेलाको कारणले यहाँका थुप्रै व्यापार व्यवसायहरू वृद्धि हुने, यो क्षेत्रमा चाहिँ जो लोकल व्यवसायहरू हुनुहुन्छ उहाँहरूको पनि व्यापार प्रवर्धन हुने टाइपको पनि यो मेलाको लाभ रहँदै आयो। यो एकदम राम्रो पक्ष हो। जस्तै अब युवा पुस्ता अहिले जो मोबाइलमै बिजी हुन्छ वा कुलततिर फसेको हुन्छ वा अन्य नाचगानतिर जो रमाइलोतिर बढी आकर्षित हुन्छन्, उनीहरूलाई पनि ल्याएर कम्तीमा यो धर्म र संस्कृतिको आफ्नो पहिचान जगेर्ना गर्ने, उनीहरूलाई पनि अलिकति आस्थातिर मोड्ने र उनीहरूलाई यो प्रवचनका माध्यमबाट यहाँ निरन्तर चलिरहने प्रवचन कुरानदेखि लिएर अन्य धर्मका सन्दर्भमा जुन चर्चा परिचर्चा चलिरहेको हुन्छ त्यसमा सहभागी हुने एउटा अवसर प्राप्त हुन्छ र त्यसबाट चाहिँ युवाहरूको मन मस्तिष्कमा पनि धर्म र आस्थाप्रतिको एउटा चाहिँ जागरुकता आउँछ भन्ने मेलाको उद्देश्य त्यो पनि हो। यहाँ एउटा मैले सबभन्दा खड्किएको र मलाई लागेको एउटा सुधार के हो भने यहाँ एउटा धर्मशाला पनि हुनुपर्छ। जस्तै टाढा टाढाबाट आउने मान्छेहरू राति बस्नु पर्यो, राति यहाँ प्रवचन सुन्नु पर्यो, कार्यक्रममा सहभागी हुनु पर्यो भने यहाँ बस्ने एकदम असुविधा छ। नरैनापुर क्षेत्रमै कुनै त्यस्तो लजहरू छैन जहाँ राति बस्न सकियोस्। त्यस कारणले यहाँ कम्तीमा एउटा न्यूनतम स्तरको भए पनि धर्मशाला आवश्यक छ र त्यससँगै यो क्षेत्रलाई प्रवर्धन गर्नका लागि एउटा राम्रो अलिकति पार्कको जग्गा पनि छुट्याउन जरुरी छ। त्यससँगै सार्वजनिक शौचालय, अलिक व्यवस्थित सार्वजनिक शौचालय यहाँ चाहिँ खड्किएको चाहिँ मलाई आवश्यकता तीनवटा हो।
नरैनापुर गाउँपालिका 2 मा सञ्चालनमा रहेको उर्स धार्मिक मेलाले सामाजिक तथा धार्मिक सद्भावको सन्देश दिन सफल रहेको र यसले खास गरी युवा पुस्तालाई समेत समाजप्रति उत्तरदायी बनाउन सकेको आफूले पाएको बताउनुहुन्छ मेला अवलोकन गर्न पुग्नुभएका नरैनापुर गाउँपालिकाका सञ्चार विज्ञ आलम खान। उहाँले यस मेलाको सन्देश मात्र प्रचार प्रसार गर्न सके समाजलाई एकताको सूत्रमा गोलबन्द पार्न सकिने कुरामा जोड दिनुभयो।
विशेष गरी आज हामी जुन ठाउँमा छौँ यो नरैनापुर गाउँपालिका वडा नम्बर 2 मियापुरुवामा अवस्थित जुन दरगाह छ, समाधि स्थल छ। यो समाधि स्थलमा वर्षौँदेखि मेला लाग्दै आएको छ। उर्स, जसलाई उर्स भन्ने गरिन्छ यहाँको उर्दू भाषामा। यो उर्समा हजारौँ मान्छेहरू आउने गरेको हामीले देखिरहेका छौँ, दृश्यले नै देखाइरहेको छ। र यो यसको आफ्नै महत्त्व रहेको छ। यहाँका जुन समाधि जसको छ, जसको नाममा समाधि बनाइएको छ, उहाँले वर्षौँसम्म जङ्गलमा तपस्या गरेको कारणले गर्दा उहाँले गरेका, उहाँले भनेका त्यो बेला पुरा हुने एउटा प्रचलन थियो। त्यही सिलसिलामा त्यही चलन चल्तीलाई लिँदै स्थानीयहरूले, यहाँका नागरिकहरूले अथवा यो क्षेत्रका, त्यो नेपाल होस् या भारतका होस् नागरिकहरूले त्यो क्षेत्रलाई, त्यो चिजलाई आत्मसात गर्दै अहिले यति बेला यो समाधि स्थलमा आएर प्रार्थनाहरू, जसलाई नेपालीमा पूजा भनिन्छ, त्यो गरिरहेको र आफ्ना ती भाकलहरू मागेको पुरा हुने गरेको जुन एउटा मान्यता छ, त्यसलाई पुरा गर्नका निम्ति त्यो समाधि स्थलमा चादर चढाउने लगायतका कार्यहरू हुँदै आएको यो मजारको विशेषता हो। र अर्को कुरा, यो स्थानीय सरकारले पनि यो समाधि स्थललाई जुन किसिमले यहाँको दृश्य छ यसलाई अझ राम्रो बनाउनका निम्ति पालिकाले र प्रदेश सरकार र सङ्घीय सरकारले समेत यदि यो धार्मिक एउटा पर्यटन प्रवर्धनका निम्ति यदि बजेट विनियोजन गर्न सक्ने हो भने यस्ता चिजहरूलाई व्यक्तिको होइन राज्यको निगरानीमा यसलाई गुठीका रूपमा यसलाई लिन सक्नुपर्छ र राज्यले नै यसलाई सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ अझ राम्रो हुने थियो। र राज्यले यो अबको यो सरकारहरूले पनि यो मेलालाई अथवा यो नरैनापुरको यो जुन मियापुरवामा यो मजार छ यसलाई चाहिँ राज्यले चाहिँ लिनुपर्छ। र यहाँ रहेका जो समस्याहरू छन्, यहाँ आउने श्रद्धालुहरू जो छन् उहाँहरूलाई बस्नेदेखि खाने समस्या जुन छ त्यसलाई निराकरण गर्नका निम्ति स्थानीय सरकार यहीँ भएकोले गर्दा स्थानीय सरकारले समेत पहल कदमी चाहिँ लिनुपर्ने हुन्छ भन्ने एउटा खड्किरहेको कुरा हो। र अर्को कुरा, प्रदेश सरकारले समेत यो यस्ता धार्मिक स्थलहरूलाई चाहिँ अझ प्रस्फुटन गर्न, अझ बढावा दिनका निम्ति, अलि राम्रो बनाउनका निम्ति कार्यहरू गरिरहेको छ विभिन्न ठाउँमा। तर यो ठाउँमा अहिलेसम्म प्रदेश सरकारको कुनै पनि लगानी देखिरहेको छैन। प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसप्रति लगानी गरोस् भन्ने म नेपाल टेलिभिजन मार्फत नै म राज्यको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यस्ता यो एउटा उदाहरण मात्रै हो। यस्ता जति समाधि स्थलहरू छन्, विशेष गरी नरैनापुर क्षेत्रमा जो सबैभन्दा पछाडि परिएको पालिका थियो, जहाँ राज्यको पहुँच पुगेको थिएन, त्यहाँ आज यो राज्यको सहजै पहुँच पुगिरहेको छ। जनताहरू सहज रूपमा आएर यो समाधि स्थलमा आएर पूजा गर्न पाइरहेका छन्। हिजोका दिनमा बाटो नहुँदा आउन पाइरहेका थिएनन्, तर अहिले हजारौँको घुइँचो लागिरहेको छ। यो एउटा राज्यको स्थानीय सरकार आइसकेपछि एउटा राम्रो पक्षको रूपमा चाहिँ देखा परेको छ। त्यस कारणले गर्दा सरकारले अझै पनि यसलाई स्तर उन्नति गर्नका निम्ति, राम्रो बनाउनका निम्ति तिनैवटा सरकार संयुक्त रूपमा चाहिँ लगानी गर्न सक्छ यदि चाह्यो भने। त्यो सक्यो भने मलाई लाग्छ यो क्षेत्रमा रहेका सम्पूर्ण धार्मिक क्षेत्रहरूको चाहिँ एउटा विकास हुनेछ र यहाँका नागरिकहरूले सहजै रूपमा एउटा आत्मसात गर्न पाउनेछन्। हाम्रो ठाउँमा पनि धार्मिक स्थलहरू छ जो कि प्रसिद्ध छन्, विभिन्न ठाउँहरूबाट मान्छेहरू आउन सक्छन् र योले गर्दा चाहिँ पर्यटकहरू आउने एउटा सङ्ख्या वृद्धि हुनेछ, जसले हामीलाई फाइदा हुनेछ, हाम्रो राज्यलाई फाइदा हुनेछ। यसतर्फ सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।
उर्सको अवसरमा रातिको समयमा जलसा धार्मिक प्रवचन हुने गरेको छ भने भाकल गरेकाहरूले दैनिक रूपमा बाबाको मजारमा फतिहा, नियाज तथा धार्मिक क्रियाकलाप गर्ने गरेका छन्। बाँकेको नेपालगञ्जदेखि करिब 47 किलोमिटर पूर्वमा अवस्थित नरैनापुर गाउँपालिका वडा नम्बर 2 मा रहेको आस्थान ए हजरत खलिफा नुर अहमद शाहको मजार शरीफमा लागेको उर्से पाक औलैया ए केरामको पहिलो दिन गत शुक्रबार लुम्बिनी प्रदेश मन्त्री कृष्ण केसी नमुना र नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले संयुक्त रूपमा बाबाको मजारमा च्यादर चढाउँदै उर्सको उद्घाटन गर्नुभएको थियो। उर्समा आउने तीर्थालुहरूका लागि मध्यनजर गरेर मजार शरीफमा खानेपानी, शौचालय तथा धर्मशाला निर्माण गर्न आवश्यक देखिएको छ। उर्सलाई भव्य बनाउन नेपाल तथा भारतका प्रसिद्ध धर्मगुरुहरूलाई आमन्त्रण गरी उहाँहरूद्वारा धार्मिक प्रवचन गराइएको थियो। उर्समा सहभागी भएका श्रद्धालुहरूको खानेपानी, आवास तथा स्वास्थ्य उपचारका लागि विभिन्न शिविरहरू सञ्चालन गरिएको छ। सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र करिब 200 जना स्वयंसेवक परिचालित छन्। सांस्कृतिक, धार्मिक तथा सामाजिक सद्भाव कायम राख्नका लागि यो उर्सको महत्त्वपूर्ण योगदान रहेको छ।
नूर कुछ इस तरह अब्दुल्ला के घर आया, नूर कुछ इस तरह अब्दुल्ला के घर आया, खुदा का नूर कुछ इस तरह अब्दुल्ला के घर आया, खुदा का नूर कुछ इस तरह अब्दुल्ला के घर आया। खुदा का नूर कुछ इस तरह अब्दुल्ला के घर आया कि जैसे चौदहवीं का चांद मक्के में उतर आया। मोहम्मद वाले वाले, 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 मोहम्मद वाले वाले। खुदा का नूर कुछ इस तरह अब्दुल्ला के घर आया, नूर कुछ इस तरह अब्दुल्ला के घर आया, खुदा का नूर कुछ इस तरह अब्दुल्ला के घर आया कि जैसे चौदहवीं का चांद मक्के में उतर आया। मोहम्मद
हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamronarainapur77@gmail.com मा वा नरैनापुर गाउँपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।